अरू कुरा त्यस्तै हो। आज रबि लामिछानेको सपोर्टरहरू, रबि लामिछानेलाई सम्मान गर्नेहरू, माया गर्नेहरू, रबि लामिछानेको पक्षमा बस्नेहरू, बोल्नेहरूलाई चाहिँ आज निकै ठुलो झड्का लागेको छ। मानौँ सरकारको चाहना हुने हो भने चाहिँ रबि लामिछानेले अहिले नै जन्मकैदको सजाय दिलाउन सक्थ्यो, होइन? उच्च अदालतको निर्णयलाई चाहिँ सर्वोच्च अदालत सदर गरेको छ, बदर गर्ने भन्ने गरिदियोस् भनेर राखिएको बन्दी प्रत्यक्षीकरण मुद्दामा चाहिँ रबि लामिछानेको तर्फबाट मुद्दाको फैसला भएको छैन, विपक्षमा फैसला भएको छ। अर्थात् रबि लामिछाने चाहिँ मुद्दाको किनारा नलागिन्जेलसम्म जेलमै नै बस्नुपर्नेछ भन्ने कुरा चाहिँ प्रष्ट भयो, होइन? यति कुरा हो। अब के देखिँदैछ भने चाहिँ कानुनी पाटो एउटा हुन्छ होला, कानुनी पाटो एउटा होला, त्यसले देखाउने एउटा कुरा भयो, तर वास्तविकता हुन सक्ने जो नियम कानुनलाई व्याख्या विश्लेषण गर्ने तरिका चाहिँ अलिक फरक हुँदै गएको हो कि जस्तो चाहिँ भान चाहिँ भएको छ। त्यति नै हो। के हुन्छ, जे हुन्छ, के हुन्छ, जस्तो हुन्छ, नेपालमै हुन्छ, सबै कुरा नेपालमा हुन्छ, हुने भइरहेको छ र भएपछि यस्तै हुन्छ, कुरा त्यति नै हो।